नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई जेरेनियम फ्लावर सकेपछि चाहिँ है, धेरै दिन पनि भयो जेरेनियम फ्लावर सकेको। र यति बेला चाहिँ हामीले अब बर्खा पनि लाग्यो है, लागे नै भनौँ, हाम्रो दार्जिलिङमा त पानी आएको आएकै छ, बर्खा लागिसक्यो। र यसले गर्दाखेरि यति बेला चाहिँ हामीले कटिङ सार्यो भने चाहिँ एकदमै छिटो ग्रो हुन्छ। र चाहिँ आज मैले यहाँ कटिङ सार्दैछु, हेर्नुहोस्। र कटिङ हामीले लिँदाखेरि चाहिँ एकदमै हेल्दी हेल्दी कटिङहरू छान्नुपर्छ। हेर्नुहोस् है, जस्तो सुकै कटिङ एकदमै भर्खरै आएको नयाँ न्यू प्लान्टको कटिङहरू राम्रो हुँदैन है। पुरानो धेरै समय भएको कटिङहरू लियौँ भने अन्त हेल्दी हेल्दी प्लान्टहरू लियो भने चाहिँ छिटो ग्रो हुन्छ अनि छिटो जर्मिनेसन हुन्छ है। हेर्नुहोस् है, यस्तो प्रकारले चाहिँ मैले यहाँ हेल्दी हेल्दी प्लान्टहरू चाहिँ, जेरेनियमको प्लान्टहरू चाहिँ यहाँ कटिङ लिइसकेको छु है। र कलरहरू सबै यहाँ मिक्स भएको छ मेरो, जति पनि यहाँ कलरहरू छ यो सबै यसमै नै मैले अब फुल फ्लावर सकिसक्यो है, त्यति थाहा हुँदैन, सबै एउटामै छ। र यहाँ चाहिँ मैले हेर्नुहोस् यस्तो प्रकारले चाहिँ कटिङ गरिवरी काटिवरी अनि हामीले चाहिँ यो या त हजुरहरूकोमा रुट हर्मोन छ भने रुट हर्मोन लाउनुहोस्, अनि छैन भनेदेखिको चाहिँ एलोभेराको जेलमा चाहिँ यसरी डुबाउँदै लाउनुहोस्, रोप्नुहोस् एलोभेराको जेलमा। र यहाँ हेर्नुहोस्, एलोभेराको जेलमा मैले यहाँ प्रायः जसो सबै नै लाएर रेडी बनाइसकेको छु है। र सोइलमा यहाँ मैले गार्डन सोइल लिएको छु अनि बलुवा यति मात्रै लिएर चाहिँ मैले यहाँ ग्रो गरेको। धेरै मात्रामा चाहिँ बलुवा हाल्नु पर्यो है, बलुवा, कम्पोस्ट, अलिकति भर्मी कम्पोस्ट या चाहिँ किचन वेस्टको कम्पोस्ट जे पनि हाल्नुहोस्, त्यहाँदेखिको धेरै ज्यादा केही पनि पर्दैन यसलाई। यति रेडी बनाएर चाहिँ मैले यहाँ हेर्नुहोस् है कटिङ सार्दैछु। सबभन्दा बेस्ट चाहिँ बलुवामा मात्रै गऱ्यो भने पनि राम्रो हुन्छ। बलुवा र कम्पोस्ट एउटा मिसाउनुहोस्, त्यति सोइल पनि त्यति जरुरत पनि पर्दैन। र पनि मैले चाहिँ एउटामा सोइलमा हालेको छु है, एउटा चाहिँ यो बलुवा र यो कम्पोस्ट लिएको छु। यतिमा जर्मिनेट गरौँ। र यति बेला हामीले कटिङ सार्दाखेरि चाहिँ कुनै हेल्दी खादहरू दिनु पर्दैन है। कटिङ सार्दाखेरि चाहिँ बलुवामा मात्रै भए पनि भइहाल्छ। हेर्नुहोस् यस्तो प्रकारले यहाँ मैले थुप्रो कटिङहरू सारेको छु, किनभने मलाई थाहा भएन है कुन कुन कलरको हो, किनभने फ्लावर सकिसकेको थियो। र यस कारणले गर्दाखेरि चाहिँ सबै नै मैले सबै पटको नै कटिङ लिएको छु र मेरो प्लान्ट चाहिँ धेरै भयो है। कटिङ चाहिँ धेरै निकालेँ मैले, किनभने सबैको प्लान्टकै कटिङहरू निकालेँ, किनभने यसमा सबै कलरहरू छ, वाइट, रेड, पिङ्कहरू छ है, सिङ्गल पनि छ, डबल पनि छ। यस कारणले गर्दा सबैको पटको चाहिँ मैले एक एकवटा दुई दुईवटा गरेर चाहिँ यहाँ कटिङ गरेर यति सबै यहाँ राखिसकेको छु हेर्नुहोस् है। र हजुरहरूले पनि कटिङ राख्नु भएको छैन भने पनि यति बेला जेरेनियमकोकटिङ्ग राखिहाल्नुहोस् है। जेरेनियम, पेलरगोनिया यो सबैको कटिङहरू यति बेला पानी परिसकेपछि चाहिँ हामीले कटिङ राख्दाखेरि चाहिँ एकदमै छिटो जर्मिनेसन हुन्छ।
र यति नै थियो आजको भिडियो है। हजुरहरूलाई जेरेनियमकोकटिङ्ग गरेको भिडियोहरू हजुरहरूलाई यहाँ आज सेयर गर्न सकेँ। र हजुरहरूलाई आजको मेरो भिडियो, यो जेरेनियमकोकटिङ्ग गरेको भिडियो अवश्य नै मन पर्यो होला। मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।